संसारको सेट हुनाले आज तमाम साथीभाइहरूले हुनुहुन्छ। म थोरै तपाईँहरूको बिचमा बोलिराखेको छु। मैले यो 19 गतेको आन्दोलन स्टार्ट गरे पछाडि 24 गतेको आन्दोलनको बिहानको स्थिति थियो। हाम्रा त्यस्तो परिस्थितिमा के गर्नुपर्ने पछाडि मैले भने के गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले राजीनामा कस्तो हुन्छ, म भने ठिक छ, मलाई 10 मिनटको टाइम दिनुहोस्, म राजीनामा तयार गरेर प्रदेश प्रमुखजीलाई मोबाइल दिन्छु। राजीनामा मैले अहिलेको स्थितिमा प्रदेश प्रमुखजीलाई राजीनामा गर्नु पर्दैन, सोसल मिडियामा दिइहाल्नुहोस् भनेर मैले 24 गते लेखेको छु। उहाँ आफूले स्वीकार गरेको थियो। मैले भनेको छु, कुनै दिन आन्दोलनलाई समर्थन गर्दै मैले चाहिँ आन्दोलन गर्दै नजर राख्दै यो आन्दोलनको चाहिँ म समर्थन गर्दै आफ्नो बिहासम्म यहाँका कसैको जीव ज्यान क्षति भएको कसैको जीव ज्यानभन्दा ठुलो मेरो पद होइन। यहाँका सार्वजनिक सम्पत्ति त्यो मेरो बाउको सम्पत्ति होइन, यो सम्पूर्ण जनताको ट्याक्स पेयर ट्याक्स तिरेको पैसालाई यो सम्पत्तिहरू निर्माण भएको छ। यो सम्पत्तिको रक्षा हुनु जरुरी छ, सबैको सामूहिक सम्पत्ति रक्षा हुनु जरुरी छ। त्यसकारण मेरो राजीनामा हुनु जरुरी छ भनेर म लेखेको छु र दिन्छु मैले भनेर पोस्ट गरे पछाडि अहिलेको विकट परिस्थितिमा आजको डेटमा हामी सबैले भनिरहेको कि राष्ट्रपतिले राजीनामा दिनु भएन, त्यसकारण आज देशमा यो संविधान उत्पन्न हुन्छ बनिरहेको छ। किनभने उहाँले बल्ल मार्दै म राजीनामा दिँदिनँ, म यो संविधानलाई छोड्दिनँ भन्दाखेरि आज देशको संविधान बचिरहेको छ। त्यस्तै मलाई सम्पूर्ण मेरा साथीभाइ सम्पूर्ण पार्टीका एउटै भाइ साथीहरू अहिले हामी सबै मिलेर यो संविधानको रक्षा गर्नुपर्ने समय हो। अहिले हामी सबै मिलेर यो संहितालाई रक्षा गर्ने समय हो। आजसम्म मधेसले जहिले पनि संहिताको लागि योगदान गरिरहेछ र यो संहिताको लागि परिमित संहिता र गणतन्त्र चाहिन्छ भन्ने त्यो कुरा मैले बताएको छ भनेर गरिरहेको छ भन्दाखेरि ठिक छ, 99% नहोला, कम्तीमा 1% विकास भयो भने यो संहिताको हप्तामा के होला, किनभने 10 वर्षको जनयुद्धको आन्दोलन भएन, त्योभन्दा पनि थोरै एक दिनको 27 घन्टाको जनआन्दोलनमा यो जेनजी आन्दोलनमा देशमा क्षति भएको छ। त्यसलाई पनि हामी राखेको पनि भगोला भएन सबैलाई सलाम चाहँदाखेरि मैले यस्तो स्थिति भयो। तथापि मैले पार्टीको कुरोमा कहिले पनि बोलेको छैन तथा हाम्रो पार्टीका केही साथीहरूको इच्छा थियो यो कसरी भए पनि जसरी भए पनि सतीशलाई मन्त्रालयमा हटाइदियो भनेर कसैको इच्छा होला, धेरै साथीहरूको इच्छा होला, त्यो इच्छा अनुसार पनि चल्ने होइन। मैले संविधानलाई रक्षा गर्नको लागि, मैले त्यो संहितालाई रक्षा गर्नको लागि मैले आफ्नो मूल्य चाहिँ सबैले भनेको भनेर जब फिर्तै गराइसकेका छ भने म बगलमा आफ्नो फेस गर्नु त्यहाँ जे हुन्छ जनादेशहरू म चाहिँ यो स्वीकार गरेर म बनाउँछु। तथा मैले चाहिँ अहिलेको परिस्थितिमा हुँदैन, केही दिन नर्मल हुन दिनुहोस्, म राजीनामा लिएर म फर्किहाल्नु भन्दाखेरि पनि पार्टीबाट चाहिँ ती साथीहरू शासनमा चिठी समेत राखिएको छ। त्यस कारण मैले त्यो कुरोलाई कहिले पनि आफ्नो खुट्टा कमाएको छैन र म अहिले पनि अडिग छु कि जुन मैले आज संहिता बचाउनको लागि, यो संविधान बचाउनको लागि जुन यो कदम उठाएको छु, भविष्यमा मेरो पार्टी नै यो कदम सही यो सक्छु भनेर आउनेछ भन्ने मलाई विश्वास छ। हाम्रा मन्त्रालयका सचिवजीहरू र कर्मचारीहरूले म खुला एकदम भन्न चाहन्छु कि तपाईँहरू जिरो टोलरेन्समा तपाईँहरू कहाँ गएको फाइलहरू आफ्नो काम हो भनेर ठानेर त्यसलाई कसरी सर्भिस डेलिभरी दिनुपर्छ भनेर हाम्रो यो प्राथमिकता हो भनेर त्यो हिसाबले काम गर्नुहोस्। त्यही हाम्रो कामना हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर यो भन्न चाहन्छु। तपाईँको त्यो साथ सहयोगको लागि म सधैँ तपाईँहरूको साथमा छु भन्दै।